फागु पूर्णिमाको दिनमा बिउजिने बित्तिकै मैले एउटा स्ट्याटस लेखेँ, आऊ मिलाउँ हामी हाम्रा हात। जेलबाट 7 वर्षसम्म निरन्तर टेलिफोन सम्पर्कको माध्यमबाट म साथीहरूलाई आवाजको माध्यमबाट जोड्ने गर्थेँ र अनुरोध गर्थेँ, आउनुहोस् मिलाउँ हाम्रा हातहरू। जेल जीवनको प्रारम्भमा धेरै कम साथीहरू भेट्न आउनुहुन्थ्यो। धेरैलाई डर थियो उहाँलाई भेट्न आउने मान्छेलाई कतै निगरानीमा राखिन्छ कि, राज्यले टार्गेट गर्छ कि, त्यस कारणले पनि धेरै साथीहरू आउनुहुन्थेन। तर केही हिम्मतदार साथीहरू हुनुहुन्थ्यो जो आफू गाली खाएर आफूले अन्याय सहेर पनि मलाई भेट्न आउनुहुन्थ्यो। साथी हो, हामीले धेरै बेर पहिचानका कुरा उठायौँ। मभन्दा पहिले पनि हाम्रो समुदायले पहिचानको कुरा उठाउँथ्यो। 2047 सालमा सप्तरीको बगदुवा जन्डौलमा थारू कल्याणकारी सभाको अन्तर्राष्ट्रिय सम्मेलन भइरहँदा त्यसबाट उठेको पहिचानको मुद्दाले म अत्यन्तै प्रभावित र गौरवान्वित भएको थिएँ। फर्केर आउने बित्तिकै टिकापुरमा स्कुलमा पढ्ने साथीहरूलाई जम्मा गरेर हामीले आफ्ना कुरा राख्यौँ, सल्लाह गऱ्यौँ र निकाल्न निधो गऱ्यौँ जोग्नी नामक थारू भाषाको पत्रिका, जसको अध्यक्ष त्यसबेला हामीले अहिलेका माननीय पर्यटन मन्त्री लक्ष्मण जोगेश्वरजीलाई बनाएका थियौँ र म त्यो जोग्नी थारू साहित्य परिवारको प्रधान सम्पादक थिएँ। नेपालको इतिहासमा त्यो नै थारू भाषामा निस्किएको पहिलो पत्रिका थियो। त्यो पत्रिका छापेर आउँदा अदालत रोडमा रहेको शाहबन्धु छापाखानाबाट जिल्ला प्रशासनको बाटो भएर आउँदा म एक रातका लागि भए पनि नियन्त्रणमा लिएँ। कारण एउटै थियो, पत्रिका दर्ता थियो। देशमा प्रजातन्त्र थियो, हाम्रा आवाज प्रतिबन्धित थिए। देशको साहित्यले देवनागरी लिपिमा आफ्नो मनका कुरा राख्थ्यो, प्रजातन्त्रको वकालत गर्थ्यो। तर यस प्रजातन्त्रवादी देशले सबभन्दा पहिले थारू भाषामा प्रकाशित पत्रिका जोग्नीलाई प्रतिबन्ध लगायो। त्यसको विरुद्धमा सङ्घर्षको सुरुवात गरे मैले। साथीहरूले पहिचानलाई यति सहज रूपमा लिनु भएको छ भने त्यो तपाईँ अझै ख्याल ख्यालमै हुनुहुन्छ, ठट्टामै हुनुहुन्छ। वर्षौँदेखिको रुमल्लिएको पीडालाई मैले तपाईँ समक्ष भने होलीमा एउटा स्ट्याटस लेखेँ, आऊ मिलाऊ हामी हाम्रा हातहरू। सबै रिस राग दुःख पीडा सबैजनाले बिर्सौँ, भुलौँ। म कहिलेकाहीँ हाम्रो नागरिक उन्मुक्ति पार्टीको गतिविधिलाई नजिकबाट निहाल्छु।
जब म जेलबाट रिहा भएर देशभरि गएँ, अनि मात्रै मैले थाहा पाएँ सङ्घर्ष मैले मात्रै गरेको रहेनछु। यातनाको भागीदार म भएँ, सजाय मलाई दियो, तर मभन्दा बढी पीडा र चोट अरूले महसुस गर्दै थिए। 5-5 वर्षसम्म व्रत बस्ने मान्छे भेटाएँ मैले। हप्ताको एक दिन फलाहार बसेर हाम्रा रिहाईका निमित्त बर र पिपलमा पूजा गर्ने नागरिक भेटाएँ मैले। र मलाई लाग्यो, मैले चलाएको कलम र मैले देखेको सपना एउटा सपनी रहेछ। साँच्चीकै यो यात्रामा हामी लाखौं मान्छे हातेमालो पो गर्दै थियौँ। आज मात्रै केन्द्रीय समितिको बैठक हुनुभन्दा पहिले म त्यहाँ बसेको थिएँ, सबै साथीहरूलाई स्वागत गर्दै थिएँ। कपिल वस्तुका कृष्ण कुमार चौधरीलाई मैले रोटी खाइरहेको देखेँ। उहाँलाई सोधेँ मैले, यहाँ भात पाकिराखेको छ, यो खानुहोस् न। उहाँले भन्नुभयो, म अझै 2-4 दिन केही खान मिल्दैन। आफ्नो बरखीमा घरबाट रोटी बोकेर आउने त्यो कृष्ण कुमारलाई सोध्नुहोस्, पहिचानको मुद्दा के हो? साथीहरू, एकपटक आफ्नो अनुहार हेर्नुहोस्। धेरै पत्रकार साथीहरू आउनु भएको छ, सम्झिनुहोस्, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक हुँदैछ। सम्झिनुहोस्, नेकपा एमालेको केन्द्रीय समितिको बैठक हुँदैछ, नेकपा माओवादीको केन्द्रीय समितिको बैठक हुँदैछ। तिनको केन्द्रीय सदस्यको अनुहार निहाल्नुहोस् र आफ्नो अनुहार निहाल्नुहोस्। तपाईँ सम्पदीयधारी व्यक्ति हो, तर ओजस्वी हेर्नुहोस्, कहीँ कतै तपाईँ तल हुनुहुन्छ कि? लाग्दैन। चोक चोक गल्ली गल्लीमा नागरिक उन्मुक्ति पार्टीको साथीको तौल घटेको छैन। तपाईँले आफूले आफूलाई महसुस गरेको मात्रै हो, तपाईँले आफूले आफूलाई उडाएको मात्रै हो। मैले भावनामा बगेर निर्णय गरेको भए, यदि रेशम चौधरी स्वार्थी भइदिएको भए आज यो झुन्डमा र यो कुर्सीमा तपाईँ हुनुहुन्थेन। जेलबाट निस्केपछि पनि धेरै साथीहरू आउनुभयो, काङ्ग्रेस एमाले माओवादीका साथीहरू आउनुभयो, पूर्व माननीयहरू आउनुभयो, पूर्व मन्त्रीजीहरू आउनुभयो। मैले भेडाको बथानमा गाई मिसाएको जस्तो त हुँदैन भनेर मिसाइनँ। किन? हामीले पहिचानको मुद्दा भनेका थियौँ। मलाई कहिलेकाहीँ पोखरीको डिलमा एक्लै हिँडिरहँदा म सोध्छु, कतै रञ्जिता फेरि रुनुपर्ने हो कि? हामी कहाँनिर बिग्रियौँ? हामीलाई कसले बिगार्यो? हामीले धेरै मान्छेको चित्त दुखायौँ। यसको भागीदार कोही होइन, म र रञ्जिता नै हो। हामीले तपाईँहरूको चित्त दुखायौँ, यसको भागीदार कोही होइन, म र रञ्जिता नै हो।
एक दिन म हाम्रो जिल्ला अध्यक्ष सोमाई थारूको पोखरीमा हिँडिराखेको थिएँ। दुईजना बुढी, 65-70 वर्षभन्दा माथिको बुढीहरू भेडा बाख्रा चराइराख्नु भएको थियो उहाँ आमाहरू। अनि म एक्लै हिँडिरहँदा उहाँहरूलाई भने, राम राम बुढी। उहाँले फर्काउनु भयो, जय नागरिक। रञ्जितासँग पानी बाराबार छ। एउटा हुल रञ्जितासँग भर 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 होटलमा दौडिराखेको छ, अर्को हुल रेशम चौधरीलाई पछ्याउँदै बर्दियासम्म पुगेको छ। एन्ड्रोइड फोन नबोक्ने, आइफोनको अनुहार नदेखेका ती बुढी आमाको मुखबाट निस्किएको जय नागरिकले मलाई अत्यन्त आत्मविभोर बनायो। मैले सोधेँ, मै तो राम राम गर्नु पुरा जय नागरिक गर्नु ढाक्यमको डरलो कहाँ? त्यो एउटा गाई चराउने, भेडा चराउने बुढीले रत्तिभर पनि विलम्ब नगरेर भन्नुभयो, बुढिया बुढुवा ज्यासुकै करत कालफे ढक्केमा पर्डरले आफे ढक्केमा पर्डर परोपियम त ढक्केमा पर्डर 20 साल त अबिजुनी त ढक्केमा पर्डर। वाह, तिनको न जनप्रतिनिधि बन्ने स्वार्थ छ, न त जनप्रतिनिधि बनेर केही कमाएर आफ्नो घरमा अर्थ भित्र्याउने सपना। एउटा मात्रै सपना छ जसले आफ्नो ढकिया भविष्य ठानेको छ। यो ढकिया हिजो पनि कसैको चुनाव चिन्ह थियो, तर त्यो ढकियामा पहिचानको गन्ध थिएन। जब जेलबाट ढकियाले एउटा प्रतीक प्राप्त गर्यो, त्यस पछाडि यो ढकियामा हाम्रा पसिनाका गन्धहरू, पहिचानका अत्तरहरू मगमगाउन थाले, बसाउन थाले। र आज ढकिया हाम्रो जीवन मरणको सवाल भएको छ। आफ्नो आमाभन्दा ठुलो लाग्छ मलाई ढकिया। आज सपनीमा पनि म ढकिया बोकेर नाच्दै गरेको भिडियो देखिरहेको थिएँ। 2056 सालमा मैले कमैया चलचित्र सुटिङ गरिरहँदा दर्जनौँ ढकिया बोकेर चोलोरी चोलोरी भन्ने एउटा गीतमा छायाङ्कन गर्दै थिएँ। त्यो बेला हामीसँग नाच्ने कोरस डान्सरहरू यति धेरै सङ्ख्यामा हुनुहुन्थ्यो, हामीले एउटा दुईटा गाउँबाट ढकिया सङ्कलन गरेर पनि पुर्याउन सकेका थिएनौँ। आज फेरि ढकियाको लहर चलेको छ। आज ढकिया कसैका लागि आफ्नो र कसैका लागि बैरी भएको छ। पहिले पहिले काङ्ग्रेस एमाले माओवादी जस्ता ठुला पार्टीका नेताहरू आउँदा स्वागत गर्नका लागि ढकियामा फुल माला लिएर लाइन लागेका हुन्थे। आज भोलि उही स्वागत गर्न त जानु पर्यो थारू थरुनीहरू पहिचान बोकेर नाच्दै जान्छन्। अनि नाच्न लागेको बेलामा उही ढकिया बोक्यो, नेताहरू तर्सिन्छन्, त्यो चाहिँ तल राख न, तल राख न, तल राख। अस्ति धनगढीमा यहाँबाट ठुलो दलको नेता जानुभएछ, नजिकैको हाम्रो ढकियालाई भोट दिने नृत्य गर्ने बहिनीहरू स्वागत गर्नु जानुभएको रहेछ। उहाँहरूलाई देखेर ठुलो दलका नेताहरू खास खास महसुस गर्नुभयो, ए बहिनी त्यो ढकिया त लुकाउन, ढकिया त लुकाउन, हाम्रै कहाँ ढकिया लुकाउला, ढकिया तुरे लुकाउ।
हमार तो ढकिया हो, रुपियाँ दिलो नाचे आइगली, आपन ढकिया कहाँ नुका पावे। त्यस कारणले धेरैका लागि ढकिया यसो हेर्दा अर्को जमात आइपो लाग्यो कि हामीमाथि शत्रुको वज्रपात पो पर्न लाग्यो कि भन्ने भएको छ। साथी हो, मलाई लाग्छ जब रञ्जिता र मेरो विवाद चरम उत्कर्षमा थियो, कसले भन्यो विवाद थिएन, विवाद थियो, छ होला, तर हामीले त्यस्तो विवाद किन गर्यौँ, के का लागि गर्यौँ, समीक्षा गऱ्यौँ। तर त्यो विवादको उत्कर्षमा पनि मलाई बर्दियाका साथीहरू, बाँकेका साथीहरूले एउटा डिसिजन गर्नुभयो, घर घरमा आउने, 50 जना आउने, 100 जना आउने। अनि दाजु एकचो भौजी से तो मिल्यो, दाजु एकचो भौजी से तो मिल्यो। ठाकुर सिंह थारूले नेतृत्व गरेर मलाई काठमाडौँ ल्याउनु। रञ्जिताजी र म न्यु रोडमा भेट्यौँ, त्यो फोटो सार्वजनिक भयो नि। मलाई लाग्छ त्यो फोटो जतिको भ्युज रञ्जिताजीले आजसम्म पाउनु भएको छैन। यति धेरै मान्छे खुसी भए, मैले 3 के कि 4 के मान्छेलाई त त्यो फोटो सेयर गरेको थिएँ। हाम्रो मुस्कुराहटमा यति धेरै खुसी रहेछ नि रञ्जिता। तिमीहरू टाउको ठोकेर रोए पनि हुन्छ नि, होइन र? कति रात रोएका छौँ रञ्जिता र म टाउको ठोकेर। मेरो इमान्दारिताको बारेमा सबैभन्दा बढी थाहा भयो रञ्जितालाई थाहा भयो। तर यो राजनीति पनि कस्तो रहेछ, गजबको चिज रहेछ। ओढिरहेको बुढाबुढीको वर्गोलाई बीचबाट चिरा चिरा पार्थ्यो। हामीले नागरिकको खुसी बुझ्नुपर्छ। हामीलाई त्यो छुट छैन। हुन सक्छ दुवैजना सही थियो होला, हुन सक्छ दुवैजना गल्ती थियो होला। म त त्यो पहिचानको भिडमा त्यो मान्छेको सपना मात्रै खोज्न थालेँ। म जेलमा थिएँ, मेरो उम्मेदवारी पर्यो बर्दियामा र उम्मेदवारी माथि रिट पर्यो। उल्टनपुरको एउटा सानो सानो ठेकदार भाइ, नाताले हाम्रो फुपूको छोरा पर्नुहुन्छ, उहाँले मलाई बेलुकी पख फोन गर्नुभयो, दाजु यहाँ त मजोरी वजोरी नै जीवी कथ, काल फरुवा बाँकाले त राजापुरमा जुलुस ऐमी कथ दाजु, के कथ रे सारा मजोरी कर दिना थारू कथ। ओहो, त्यो सम्झेर म त कलाकार मान्छे, साहित्यकार मान्छे, भावनामा बग्ने मान्छे, म तुरुक्क आँसु झार्थेँ। जेलबाट रिहाई भएपछि एक दिन म तिकुनियामा जाँदै थिएँ, त्यो मजदुर साथीहरूको, त्यो साइकलमा ओहोरदोहोर गर्ने साथीहरूको आत्मविश्वास देखेँ। एकजना सुरक्षाकर्मीले रोक्न खोज्दै हुनुहुन्थ्यो, दुई चारजना सुरक्षाकर्मी उभिएको बेलामा ए साइकल रोक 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 रोक, कहाँ रोक्यो भने ढकिया पार्टी हुई कि भन्यो। वाह, आज ढकिया पार्टी भएकोमा त्यो नागरिकले फुलाएको छातीसँग म त्यही गौरवान्वित थिएँ। सायद म नझुक्नुको कारण त्यही होला। म स्वार्थी भइदिएको भए या रञ्जिताजी र मेरो ठुलो वैमनस्यता भइदिएको भए आज घरबार केही पनि रहँदैन थियो। मैले मात्रै मेरो दृष्टि गलत पनि हुन सक्छ, सही पनि हुन सक्छ। म 100% सही छु भन्न सक्दैन, तर गल्ती छु पनि म भन्न सक्दैन। कसले भन्यो रेशम चौधरीलाई जेलबाट कैददान गर्ने? पत्रकार साथीहरू हुनुहुन्छ। आजको केन्द्रीय समितिको बैठकबाट एउटा संरक्षकले भन्ने कुरा हो, हामीले अझै न्याय पाएका छैनौँ। कसले भन्यो न्याय पाएका छौँ? टिकापुर घटना हामीले घटायौँ। मलाई त सबै प्रधानमन्त्रीले भन्नुभएको छ, रेशमजी टिकापुर घटना त यस्तो यस्तो पो रहेछ है, यस्तो रहेछ, यस्तो रहेछ। म ती सबै प्रधानमन्त्रीलाई देखेर ताजुब लाग्छ। यो कुरा जनतालाई किन भन्न सक्नुहुन्न? कस्तो राजनीतिको जाल झेलमा छौँ हामी? के हामी फरक बाटो अप्नाउनु पर्ने हो? हामीले न्याय पाउनका लागि फरक बाटो, फरक ठाउँ, फरक आन्दोलन गर्नुपर्ने भयो? मलाई लाग्छ त्यो दिन नआउला भन्न सकिन्न। स्वर्गद्वारी गुठीको आन्दोलन चलिरहेको छ। 2 महिनादेखि माइतीघर मण्डलामा आफ्नो पोसाकका साथ चुपचाप शान्तपूर्ण जुलुस गर्नुहुन्छ। राज्यको आँखामा स्विजरल्यान्डको चस्मा लागेको रहेछ। राज्य देख्दै देख्दै त्यही बाटो प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, सेनापति, महासचिव, प्रमुख सचिव सब हेर्छन्। 2 महिनादेखि आधा पेट खाएर आन्दोलन गरिरहेका त्यो थारूहरूको आन्दोलनलाई राज्यले नजरअन्दाज गरिराखेको छ। के फेरि हामी अर्को बाटोमा जानुपर्ने हो? यो महत्त्वपूर्ण कुरा हो। सबैले आकस्मिक केन्द्रीय सदस्यको बैठक भनेका छन्, ठिकै छ। 1.5 वर्षपछि, 1.25 वर्षपछि, 1 वर्षपछि, जति वर्ष पछाडि बसे पनि आज केन्द्रीय समितिको बैठक बसेको छ। मलाई लाग्छ सबको अनुहार उज्यालिएको छ। कसैले विवाद गरेका छैनन् र गर्नेवाला पनि छैन, कोही विवाद गर्ने मुडमा पनि छैन। नागरिक उन्मुक्ति पार्टीको विशेषता यही हो, जति च्यातिएर, चिच्याएर, रसिएर, कसिएर आए पनि यो एउटा यस्तो पङ्क्ति हो जो सामसुम भइहाल्छ। दुई चारजनाले फेसबुकमा लेखिराखेका छन्। को तत्त्व कहाँबाट सञ्चालित छ मलाई भन्नु छैन, तर पहिचानको सिर्फै नागरिक उन्मुक्तिसँग मात्रै छ। कुनै कुनै विद्वान साथीहरूले 15वटा पार्टी परिवर्तन गरेका छन्। चुनाव आयो भने अर्कै पार्टीको पैसा बोकेर अर्कै पार्टीको प्रचार गर्छन्। चुनाव सिद्धियो भने पहिचानको पार्टीभित्र घुसपैठ गरेर हाम्रा भएका खल्तीहरू टकटक्याउन थाल्छन्। हामी सतर्क हुनुपर्ने यसैबाट होइन। तपाईहरूलाई लागेको होला हामीले के पार्टीमा के योगदान दियौँ त? कृष्ण कुमार जस्तो साथीसँग केही चाहिएको छैन। बर्खीको रोटी बारेर ढकियाको प्रचार गर्न र नागरिक उन्मुक्ति पार्टीको झन्डा ओढेर उपर जान पाए हुन्थ्यो। त्यो सपना देख्ने नागरिकलाई कुठाराघात गर्ने तागत नागरिक उन्मुक्तिसँग छ। 30औं वर्ष नेकपा एमालेमा राजनीति गरेर पुष्पलता दिदी आउनु भएको छ। उहाँले अनापनगरको पार्टी कार्यालयमा मलाई भन्नुभएको थियो, भाइ बुहारी देखेर म आँसु थाम्नै सक्दैन। किन यस्तो दिन यिनले ल्याइरहेछन् भाइ? आजभन्दा पछाडि मनको मैलो पोख्ने हाम्रो ठाउँ हुने छैन। मैले तपाईँलाई छुटाउला यो होइन। रेशम चौधरीजी हाम्रो संरक्षकजी अत्यन्त घमण्डी हुनुहुन्छ, हामीलाई फोन गर्नुहुन्न, उठाउनुहुन्न भन्ने साथीहरूको जमात पनि छ। मैले सबैलाई स्पष्टीकरण दिन सक्दैन।